जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको टोली अध्ययन अवलोकनका लागि 2077 फागुन 16 गते कास्की जिल्ला प्रस्थान गर्यो। जलुकेको टिम बिहान 6:45 बजे कार्यालय परिसरबाट पोखरातर्फ अघि बढ्यो। अनुकूल समय र अनुकूल स्थानमा चिया खाजा, नास्ता र खाना खाँदै बिहान 11 बजेतिर भ्रमण टोली पोखरा पुगेको छ। जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 19औं वार्षिक साधारण सभामा उपभोक्ता सदस्यहरूबाट पारित वार्षिक कार्यक्रम अनुसार अध्ययन अवलोकनका लागि भ्रमण टोली पोखराको लप्सी डाँडा आइपुगेको छ। जलुकेको अध्ययन टोलीले लेखनाथ साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको खानेपानी प्रणालीको अवलोकन गरेको छ। जलुके खानेपानीका मुहानहरू उचाइमा भएको र ट्रिटमेन्ट प्लान्ट खुला आकाशमुनि भएका कारण सुरक्षित खानेपानीको सन्दर्भमा जलुकेले लेखनाथ खानेपानीबाट धेरै कुरा सिक्न सकिने अवलोकन टिमले महसुस गरेको छ। लेखनाथ खानेपानीले 500 मिटर उचाइमा लगी पानी उपभोक्तामाझ वितरण गरिरहेको छ। करिब 17 करोडको योजनामा खानेपानी आयोजनाको सुदृढीकरणको काम भइरहेको निर्माणमा खटिएका प्रतिनिधिले जलुके टिमलाई बताएका छन्।
उता हाम्रो फर्स्ट लिफ्टिङ भयो के अरे बोरिङ भएको ठाउँमा, त्यसपछि हजुर
हजुर,
यो सेकेन्ड पार्ट्स।
त्यहाँबाट बोरिङ फर्स्ट बोरिङ भयो।
हजुर।
त्यसपछि तपाईँको एउटा हाम्रो यो मुनि यो जङ्गलकै छेउमा एउटा ट्याङ्की छ, त्यो भनेको फर्स्ट लिफ्टिङ भयो। अनि त्यहाँबाट सिधै बोरिङबाट आएको पानी ट्याङ्कीमा खस्छ, अनि ट्याङ्कीमा खसिसकेपछि लिफ्टिङ भयो। त्यसपछि यसमा नि तपाईँको यो बाइपासहरू छ, हामीले सिधै बाइपास नै गर्न मिल्छ, त्यो ट्याङ्कीमा सिधै हाल्न नि मिल्छ। त्यसपछि यो प्रेसर फिल्टरहरूमा हालेर त्यसपछि बल्ल फिल्टर गरिसकेपछि त्यसपछि ट्याङ्कीमा पठाउनु मिल्छ। यो हाम्रो डोजिङ पम्प क्लोरिन राखेर त्यसपछि यो चाहिँ कम्प्रेसर हावा हाल्ने, अनि त्यसपछि यो चलिरहेको बेला चाहिँ यसबाट हावा पास भइरहेको छ। त्यसपछि यो प्रेसर फिल्टर हो, एयरेसन फिल्टर, यहाँबाट बल्ल पानी यसमा आउँछ पहिला, यसमा पानी गइसकेपछि बल्ल त्यसमा प्रेसर फिल्टरमा गइसकेपछि यहाँबाट फिल्टर भइसक्यो बल्ल ट्याङ्कीमा जान्छ। यहाँबाट नै हाम्रो ट्याङ्कीमा मात्रै पानी कलेक्ट हुन्छ फिल्टर भइसकेपछि। त्यसपछि यहाँभन्दा माथि एउटा लिफ्टिङ छ, दुईवटा लिफ्टिङ छ, त्यहाँ पनि 1 घन मिटरको ट्याङ्की छ। त्यहाँबाट थोरै डिस्ट्रिब्युसनहरू नै भएको छ। त्योभन्दा माथि टपमा चाहिँ 4 घन मिटरको ट्याङ्की छ हाम्रो। 4 घन मिटरको ट्याङ्कीबाट उतातिर यहाँदेखि तपाईँको बेगनास तालसम्मै पानी जान्छ, उतातिर नै आउँछ, यतातिर नै, त्यहाँबाट डिस्ट्रिब्युसन चाहिँ त्यहाँबाट भएको छ।
यो कति यसको धारा चाहिँ कति छ उपभोक्ताहरू?
यसको त्यही 1700 जति, हजुर
1700 उपभोक्ता।
1700 जति भन्दा यसमा तपाईँको हाम्रो 6-7वटा लेयरहरू छ भित्र। यसमा 3वटा लेयर छ, यसमा चाहिँ 5-4वटा जति लेयर छ, जम्मा 7वटा लेयर हुन्छ।
हजुर हजुर।
यो लेयरहरूबाट त्यो बालुवा छ, यसमा तपाईँको गिट्टी छ, एग्रिगेटहरू सबै छ क्या।
ए ए
फिल्टर भइसकेपछि बल्ल त्यहाँ जान्छ। त्यसमा फेरि उता पानीमा पानी मात्रै जान्छ कि उता त्यो टुक्राहरू यताउति त्यो हुन्छ नि बालुवा गिट्टी त्यो फोहोरहरू त्यस्तो केही जान्न, सफा एकदम सफा फिल्टर भइसकेपछि त्यो ट्याङ्कीमा गइसकेपछि त्यहाँबाट माथि तानेर अनि डिस्ट्रिब्युसन भइरहेको छ।
ए हस्, thank you.
हस्, धन्यवाद।
यो लेखनाथ सानो सहरी खानेपानी योजना चाहिँ वास्तवमा नेपालको दोस्रो ठुलो योजना, दोस्रो तेस्रोमा पर्छ।
हजुर हजुर
र यो चाहिँ लगभग पहिला चाहिँ लेखनाथ सिसुवा खानेपानी भनेर यो चाहिँ 44-45 सालदेखि सुरु भएको हो।
हजुर।
र यसमा चाहिँ मान्छेहरू धेरै जनाले चाहिँ आफ्नो लामो समय चाहिँ यो खानेपानीलाई व्यवस्थित गराउन चाहिँ लागि पर्नुभएको थियो पहिलेदेखि नै। उहाँहरूकै नेतृत्वमा अहिले पनि चलिरहेछ। र मुख्यतः यसले चाहिँ यो ट्रिटमेन्टको कुराहरू हुन त हाम्रो पनि जलुके खानेपानी पनि अलिकति हाई लेभलमा पनि मूलहरू भएको हुनाले ट्रिटमेन्ट कसरी गर्ने होइन र यसको व्यवस्थापनको बारेमा यो नमुना खानेपानी योजना भएको हुनाले यसको व्यवस्थापनको बारेमा पनि समितिहरूसँग बसेर एउटा छलफल गर्दाखेरि त्यो पनि राम्रो होला जस्तो लाग्छ।
हजुर।
मुख्यतः नेपालमा यस्ता योजनाहरू पनि छन्, यसबाट चाहिँ हामीले केही सिक्नुपर्छ भन्ने तरिकाले उहाँहरूले देख्नुभयो बुझ्नुभयो भने त्यो कुरा उहाँ लागू गर्नुहुनेछ र त्यही अनुसार जानुहुनेछ भन्ने हो पूर्ण हो। म्यानेजमेन्ट गर्दाखेरि थोरै कुरामा पनि हामीले चाहिँ ध्यान दिएनौँ भने योजना चाहिँ अलिकति लथालिङ्ग खालको हुने स्थिति हुन्छ। त्यस कारण चाहिँ यो योजना भनेको नमुना हो। यहाँ चाहिँ सब धेरै खानेपानी योजनाका समितिहरू चाहिँ निरीक्षण गर्न, अनुगमन गर्न, यहाँबाट सिक्न चाहिँ आइरहेका हुन्छन्। त्यही अनुसार हाम्रो जलुके खानेपानीले पनि यस योजनाबाट धेरै कुरा सिकेर गएर आफ्नोमा चाहिँ लागू गर्नेछ भन्ने मलाई विश्वास लाग्छ।
हस्, thank you so much.
जलुकेको अध्ययन टोलीले लेखनाथ साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको खानेपानी प्रणालीको अवलोकन गरेपछि पोखराको सुन्दर फेवातालतर्फ अघि बढ्यो। फेवाताल नेपालकै तालहरूमध्ये पोखरामा अवस्थित अत्यन्तै प्रसिद्ध ताल हो। पोखरा उपत्यकामा रहेको यो ताल आन्तरिक तथा बाह्य पर्यटकहरूमाझ लोकप्रिय रहेको छ। फेवा गाउँको छेउमा रहेकाले यो तालको नाम फेवाताल रहन गएको हो। यसको बीचमा बराह मन्दिरको अवस्थितिले यसलाई बराह मन्दिरमा पनि चिनाउन सफल भएको छ। यो तालमा माछापुच्छ्रे र अन्नपूर्ण हिमालको मनोरम दृश्य देख्न सकिन्छ। फेवातालको चार किल्ला, पूर्वमा ड्यामसाइड, पश्चिममा मोरेमगर, उत्तरमा खपौदी चङ्गापुर, बीचको दम्किलो र दक्षिणमा चिसापानी रानीवन रहेको छ। फेवातालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर रहेको प्रतिवेदन गण्डकी प्रदेशले हालसालै प्रधानमन्त्री समक्ष बुझाएको छ। पोखराको फेवातालको अध्ययन गरे पश्चात टोली कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा रहेको प्रसिद्ध गाउँ घान्द्रुकतर्फ अघि बढ्यो। अवलोकन टोली नयाँ पुलबाट उकालो लाग्दै अघि बढ्यो। घान्द्रुक प्राय गरी अन्नपूर्ण हिमाल तथा अन्नपूर्ण संरक्षण क्षेत्र घुम्न आउने नेपाली तथा विदेशी पर्यटकहरूमा एक चिरपरिचित गन्तव्यको रूपमा लिइन्छ। घान्द्रुक जाने बाटो उकालो र केही अप्ठ्यारोका बीच यात्रा अघि बढ्दैछ। उकालो बाटोको बीचमा देखिने झरना अति सुन्दर र मोह लाग्दो थियो। उकालो लाग्दै गर्दा सामान बोकेर घान्द्रुक पुगेका खच्चरहरू झर्दै थिए। समुद्र सतहदेखि 1900को उचाइमा रहेको घान्द्रुक गाउँ पुग्दा साँझ झमक्कै परेको थियो। नयाँ पुलबाट करिब 2 घण्टामा बसले घान्द्रुक पुर्याएको छ। नयाँ पुलबाट पैदल यात्रा गर्दा करिब 5-6 घण्टामा पनि घान्द्रुक आइपुग्न सकिने स्थानीयको भनाइ छ। थकित भइसकेको भ्रमण टोली खाना खाएपछि स्थानीयहरूसँगको नाचगानमा रमाउन थाल्यो। दिनभरको थकाइ भुल्न थाल्यो। भोलिपल्ट बिहानै टोलीले सुनौलो घामसँग अङ्कमाल गरिरहेको हिमालको दृश्य हेरेर आनन्द लियो। घान्द्रुक होमस्टेबाट बिहानै बाहिर निक्लँदा माछापुच्छ्रे, अन्नपूर्ण हिमालहरू नजिकै देखिन्थे। जता हेऱ्यो त्यतै लोभ लाग्दो हिमाल चुली थियो। उत्तरमा अन्नपूर्ण हिमाल, पूर्वमा मोदी खोला, दक्षिणमा सार्दी खोला र पश्चिममा म्याग्दी जिल्लाको सिमानाको बीचमा पर्छ घान्द्रुक। गुरुङ भाषामा घान्द्रुकलाई कोर्नास भनिन्छ। कोको अर्थ अग्लो, ढोको अर्थ बसोबास र नासको अर्थ गाउँ भन्ने बुझिन्छ। घान्द्रुकमा गुरुङ समुदायको बसोबास कसरी भयो भन्ने अनेक तर्क छन्। घान्द्रुकका गुरुङहरू पुर्खा सिक्लेस, गोर्खा र लमजुङबाट आएका छन्। घान्द्रुकमा कहलिएका 7 गाउँ छन्, जहाँ 70% गुरुङ जातिका घरहरू रहेका छन्। कोटगाउँ, माझगाउँ, ध्यागोयार गाउँ, अड्डा दाइयार गाउँ, तल्लो गाउँ, डाँडा गाउँ र गैरी गाउँ। घान्द्रुक गाउँको उत्तरमा अन्नपूर्ण आधार शिविरसम्म र पश्चिममा घोडेपानी पुनहिल पदयात्रा पनि घान्द्रुकबाट नै हेर्न सकिन्छ। जैविक विविधताले भरिपूर्ण घान्द्रुकमा सुनाखरी, जङ्गली फूल, गुराँस, विभिन्न प्रजातिका वन पैदावार, जडीबुटी, जीवजन्तु र थरीथरीका चराचुरुङ्गी समेत हेर्न पाइन्छ। ढुङ्गे घरहरूबाट परिचित घान्द्रुक गाउँमा आरसीसी घरहरू बन्न थालेपछि घान्द्रुकको पहिचान गुम्दै जाने हो कि भन्ने चिन्ता स्थानीयमा रहेको छ।
विशेषतः त अब घान्द्रुकको ढुङ्ग्यानी घर, ढुङ्ग्यानी बाटो घान्द्रुकको खास विशेषता भनेको यही हो।
हजुर,
तर अहिले अलिअलि अब देख्दा अलि धनी मान्छेहरूले अलिकति पोखरा जस्तो घर बनाउनु लाग्यो, अनि अलिक बिग्रे जस्तो लाग्छ क्या, नत्र
बिगारिसके कङ्क्रिटको।
कति वर्ष भयो हजुर यहाँ घान्द्रुकमा बस्नुभएको?
म त मेरो जन्मथलो यहीँ हो।
ए यही जाने
कति वर्ष हुनुभयो?
म अहिले 64 वर्ष भयो।
64 वर्ष है।
ए
तर पहिला यस्तो थिएन, अब पुरै ढुङ्ग्यानी घर, ढुङ्ग्यानी बाटो अब तपाईँले देख्नुभएको छ होइन, पुरा त्यस्तै हो थियो। अहिले चाहिँ पुरा अब आरसिसी घरहरू, 3, 4, 5 तल्ली घरहरू बनाएको छ। बिचमा चाहिँ त्यत्रो ढुङ्गाको घरमा चाहिँ एउटा त्यस्तो भयो भने अलिकति हामी वहाँबाट हेर्दाखेरि पनि अलिकति हामीलाई पनि पक्का नै अलि राम्रो लाग्दैन क्या। अब यहाँको हावापानी, यहाँको संस्कृति, यहाँको सबै चिज चाहिँ अलिकति
विशेषतामा अलिकति खलल पुगेको छ होइन?
अलिक खलल पुग्यो जस्तो लाग्छ क्या।
धेरै चाहिँ गुरुङ समुदायको व्यक्ति हुनुहुन्छ।
यहाँ अब धेरै जस्तो गुरुङ समुदाय हो, छेत्री बाहुन, दलितहरू पनि छन्, राई मगरहरू पनि छ। तर खासै यहाँको चाहिँ यस्तो यो भाँडा लगाउने पहिला, अहिले त अब जमाना बदल्यो, जुग बदल्यो, 21वीं शताब्दी भयो होइन। मान्छेहरूले अब पत्लुन लगाउने त्यस्तो थियो। पहिला चाहिँ कछाड लगाउने, भाँडा लगाउने, यो पनि बजारी धागो हो, यो कलकत्ताबाट आएको धागो हो नि, हाम्रो नेपालको त होइन।
होइन।
तर पहिला यहाँको मान्छेहरूले जङ्गलबाट उवा काटेर ल्याएर त्यसैलाई चाहिँ पकाउने, त्यसैलाई ठटाएर के अरे धानको परालमा मुछेर चाहिँ उसलाई धागो निकालेर बल्ल यो भाँडो बन्थ्यो।
घर
तर अहिले चाहिँ त्यो पाउँदै पाउँदैन, रेडिमेड हो।
रेडिमेड आउनु थाल्यो, त्यो बनाउनु पनि छोडे,
अब यो रेडिमेडै भनौँ, बुन्न त यहीँ होटल व्यवसायहरू आफ्नो आफ्नो तालमा छ के अरे।
ए
व्यावसायिक भयो सबै होइन हजुर।
अब गाउँमा
जस्तो पुरातत्व कुराहरू, पुराना चिजहरूलाई चाहिँ गर्ने छुट्टै समिति त्यस्तो केही छैन?
त्यस्तो छैन। अब सङ्ग्रहालय छ गुरुङ, अब पुरानो पुरानो सामानहरू देखाउनु जस्तो सङ्ग्रहालय यहाँ देख्नुभयो होला तपाईँहरूले, यहाँ एउटा छ।
छैन।
अहिले हाम्रो लामा सङ्ग्रहालय पनि उहाँ डाँडामा पनि देख्नुभयो होला तपाईँहरूले, उहाँ छ। त्यही हो। अब अलिअलि हाम्रो त्यो पुरानो संस्कृति भनेको अलिकति।
हजुरको शुभ नाम?
मेरो नाम लालकाजी गुरुङ,
लालकाजी गुरुङ।
अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11, साबिक तल्लो गाउँ।
ए हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तिम्रो नाम के हो?
मेरो अन्जन पौडेल।
अन्जन के हो? घान्द्रुकको बारेमा थाहा के छ घान्द्रुकमा?
गान्तोकमा घर छ।
घर छ?
कस्तो घर छ?
कस्तो घर छन्?
राम्रो।
राम्रो राम्रो घर छ? ए ल,
ढुङ्गाले छाएको? तिम्रो पनि ढुङ्गाले छाएको छ घर? ए बाबा के गर्नुहुन्छ?
हाम्रो त टिनले
तिनले छाएको छ?
अनि के बन्ने हो पढेर?
पारेर ड्राइभर।
ड्राइभर? वाह, ल।
भ्रमण टोली घान्द्रुकबाट बागलुङको लामो र अग्लो स्थानमा रहेको झोलुङ्गे पुलको अवलोकनका लागि अघि बढ्यो। केही समयमा बागलुङ आइपुगेको भ्रमण टोलीले नेपालकै अग्लो स्थानमा रहेको र लामो झोलुङ्गे पुलको अवलोकन गर्यो। बागलुङ जिल्लाको बागलुङ नगरपालिका वार्ड नम्बर 1 बाङ्गे चौर र पर्वत जिल्ला कुस्मा नगरपालिका 1 अदुवाबारी जोड्ने पुल निकै आकर्षक र रमणीय छ। विक्रमसम्म 2077 साल माघ 3 गते समुद्घाटन भएको झोलुङ्गे पुलको लम्बाइ 567 मिटर रहेको छ। यहाँबाट कालीगण्डकी नदी, बागलुङ कालिका मन्दिर परिसरको अवलोकन गर्न सकिने रहेछ। दिउँसो 2 बजे खाना खाएर पोखरा फर्किएको टोली करिब 5 बजेतिर अमरसिंह चोकबाट उत्तरतर्फ उकालो लाग्यो। साँझ करिब 7 बजेको थियो। रातको समयमा अप्ठ्यारो र उकालो बाटोमा हामीसँगै गएको बस जान नसकेपछि एकछिन समस्या भयो। यात्रु टोलीका एक सदस्यको स्वास्थ्यमा समस्या देखिएपछि अघि बढ्ने कि फर्कने दोधार सिर्जना भयो। यात्रु टोलीका दुईजना सदस्यले ताङतिङबाट फर्किँदै गरेको सानो जीपमा राखेर पोखरा अस्पतालतर्फ फर्कायौं। पोखराबाट अर्को बस बोलायौं अनि बाँकी सदस्यहरू ताङतिङको यात्रातर्फ अघि बढ्यो। बाटो निकै अप्ठ्यारो, क्यामेरा निकालेर खिच्नुभन्दा सुरक्षित रूपमा सिटमा समाएर बस्नु उचित लाग्थ्यो। मनस्थिति बलियो बनाउन बसभित्र भजन र गीतहरू गुन्जिरहेका थिए। करिब 8-9 बजेको समयमा टोली सुरक्षित ताङतिङ गाउँ आइपुगेको छ। पोखराबाट ताङतिङसम्म करिब 27 किलोमिटरको दूरी रहेको छ। होमस्टेका प्रतिनिधिहरू हाम्रो टोलीलाई स्वागत गर्न तमतयार बसेका थिए। खाना खाएर टोली थकान मार्न थाल्यो। बिहान सबेरै ताङतिङबाट दन्तलहर देखाएर हाँस्ने हिमालको अवलोकन गर्न पाइने रहेछ। गण्डकी प्रदेशको मादी गाउँपालिका 2 मा अवस्थित ताङतिङ 1660 मिटर उचाइमा अवस्थित छ। पूर्वमा लमजुङ जिल्लाको कोला सोथर र मर्स्याङदी गाउँपालिका पर्दछ। पश्चिममा सिक्लेस गाउँ रहेको छ। उत्तरमा मनाङ जिल्लाको चामे र निस्याङ भ्याली पर्दछ भने दक्षिणमा कास्कीका याङजाकोट र सेमराङ लगायत गाउँ अवस्थित रहेका छन्। करिब 200 घर रहेको यस गाउँमा ढुङ्गा र टिनका छाना भएका घरहरू चिटिक्क परेका छन्। बाँसका चुयाबाट बनाइएका पर्खाल र घरमा चिनेर राखिएका दाउरा आकर्षक देखिन्छन्। ढुङ्गा चिनेर बनाइएका उकाली ओह्राली बाटोहरू झन आकर्षक लाग्दछ। गाउँपालिकाको तथ्याङ्क अनुसार यस गाउँमा जनसङ्ख्या 953 जना रहेको छ। गाउँपालिकाको फेदीबाट मादी नदी बग्दछिन्। गाउँबाट अन्नपूर्ण हिमाल छर्लङ्ग देख्न सकिन्छ। होमस्टेका कारण पनि यस गाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या बढ्दै गइरहेको छ।
पूर्वकालदेखि होइन, बाउबाजे सबैजना यहीँ ऊ हो।
तपाईँ यहीँ जन्मिनु भएको?
म यहीँ जन्मिएको, मेरो घर यहीँ हो।
कति वर्षको हुनुभयो?
म अहिले 55 वर्ष।
ए 55 वर्षदेखि यहीँ बस्दै आउनु भएको छ।
हजुर हजुर।
खास के छ यसको विशेषता यो ताङतिङ गाउँको?
ताङतिङ गाउँमा त्यही हो, खेती किसान गर्ने कृषि है।
पहिला भन्नुपर्दाखेरि पहिला दुनियाँभरको हाम्रो बाउबाजेदेखि भैँसी पालन, गाई पालन, भेडा पालन थियो। अहिले सबै लोप भएर तकरिबन सबैजना यहाँबाट अलिअलि उ भएकोजना सबैजना बसाइसराई, पोखरा, कोही हङकङ, युके, सबैजना लोप भएर यहाँ चाहिँ अहिले तकरिबन कम मात्रामा छ।
कति छ घर यहाँ, बस्ती कति छ?
यहाँ पहिला त 250 हो के अरे धुरी भन्नाले अब अहिले त छैन। चैत दसैँमा हाम्रो यहाँको युवा हामी सबै मिलेर या मितेरी हाम्रो जो हाम्रो विदेशमा भएको दाजुभाइहरूसँग सहकार्य गरेर हामी सधैँभरि यहाँ मेला सञ्चालन गर्दै आउँछ चैत दसैँमा। अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि गत साल पनि हामीले गर्न सकिएन। योपालि कहाँसम्म सक्सेस हुन्छ ठिटाहरूको अब
यो बाहिरबाट घुम्न आउनेहरू अहिले फाटाफुट्ट बढेको कोभिडको बेलामा त।
तैपनि यहाँ चाहिँ त्यो कमी भएको छैन, चलिरहेकै छ, चलिरहेकै छ, ठिकै छ।
ए चलिरहेकै छ। भनेपछि यहाँ बस्ने जति पनि हुनुहुन्छ उहाँहरूको सबैको प्रायः यहाँ भए पनि पोखरातिर तल तल भेगतिर घर उता पनि यता पनि दुवैतिर छ।
सबै हो। जस्तै मेरो पोखरामा छ, मेरो तिनटै दाजुभाइ, हामी तिनटै दाजुभाइ हो। तिनटै दाजुभाइले हाम्रो यो घर अहिले यही कोभिडकै टाइममा हामीले यो मेन्टेन गरेर अहिले यसलाई मेन्टेन गर्ने हो। यहाँ चाहिँ होमस्टे सञ्चालन छ। मेरो नानी र बाबुले उ गर्दै गर्छ, उहाँहरूको आफ्नो तरिकाले गर्दै गर्छ। हामीले सक्ने हामीले हेर्ने हामीले हाम्रो काम हो। जस्तै भन्नु पर्दाखेरि अब बजारतिर उल्टो भाडा पाउँछ भने यहाँ उल्टो हामीले बिचरा उनीहरूलाई के गर्नुपर्छ, हेल्प गर्नुपर्छ, मद्दत गर्नुपर्छ उनीहरूलाई। टाइम टाइममा चाडपर्व आउँदाखेरि ल बाबु दसैँ तिहार आयो भने ल तिमीहरू यो गर, खाऊ, राम्रो गर, हाम्रो घरलाई हाम्रो हिजो पुर्खादेखिको हाम्रो बाउबाजेको बाबुआमाको उसलाई धाना जसरी तसरी त्यसलाई नभत्काऊ, राम्रो गर।
गुरुङ भाषा, कला, संस्कृति, परम्परा र रहनसहनका हिसाबले ताङतिङ एउटा खुला सङ्ग्रहालयको रूपमा रहेको छ। गाउँलेहरू बोन, बुद्ध र हिन्दू धर्म मान्दछन्। उनीहरू आफ्नो संस्कार परम्परामा रमाउने रहेछन्। जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले पहिलो पटक सबैभन्दा अग्लो स्थानमा बैठक गरेको छ। पोखराबाट 27 किलोमिटर दूरीमा रहेको 1660 मिटर उचाइमा रहेको रमाइलो ताङतिङ गाउँमा कार्यसमिति र विभिन्न उपसमितिहरूको संयुक्त बैठक बसेको छ। बैठकले सुरक्षित खानेपानीको वितरणको सन्दर्भमा संस्थाले थप विविध कार्ययोजना बनाएर अघि बढ्ने निर्णय समेत गरेको छ। बैठकमा गैँडाकोट नगरपालिकाका जनप्रतिनिधि र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो।
भिडियो अहिले भिडियो खिचेछु। श्री समर्पण भन्ने युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो हेर्नुहोस् न।
जलुकेको अध्ययन अवलोकन टोली ताङतिङका पर्यटकीय, ताङतिङवासीका रहनसहन र सांस्कृतिक अवलोकन गरी पोखरातर्फ फर्कियो। रातको समयमा करिब 2.75 घण्टामा पुगेको बसको यात्रा फर्किँदा भने करिब 2 घण्टामा पोखरा आइपुगेको छ। पोखरामा नेपालकै सबैभन्दा ठूलो तालका रूपमा चिनिने बेगनास तालको अवलोकन र सैर गरी टोली पुनः नवलपुर फर्कियो।
कस्तो लागिरहेछ त ल?
धेरै सान्दर्भिक लागिरहेछ, धेरै राम्रो लागिरहेछ। पहिलोचोटि घान्द्रुकको यो कास्कीको घान्द्रुक एरियामा अनुभव राम्रै रह्यो।
कस्तो अनुभव रह्यो घान्द्रुक यहाँको लागि?
बाटो अलि असजिलो, अलि डरलाग्दो छ, केही वर्षमा सहज होला।
लाग्यो यो चाहिँ घान्द्रुक चाहिँ पर्यटकको चाहिँ आकर्षण ठाउँ रहेछ।
तपाईँलाई यो भ्रमण, यो घान्द्रुक?
घान्द्रुक ठिक छ। अब भ्रमण त अब अवलोकन भ्रमण चाहिँ होइन, अब यहाँ आएर बस्नलाई यताउतालाई चाहिँ ठिक छ।
यो एउटा हिसाबले चाहिँ यो लेकमा जुन अब हिउँ देखिने खालको र वातावरणको हिसाबले यो असाध्यै महत्त्वपूर्ण हिसाबले मैले लिएको छु। खानेपानीको विषयमा भन्दाखेरि हिजो हामी एउटा के डाँडा हो समथिङ बिर्सेँ मैले, त्यहाँ गएर त्यहाँको प्लानिङ हेरियो।
लेखनाथ साना सहरी खानेपानी
हो, त्यसको चाहिँ त्यो दुई ठाउँमा प्लान हेरियो। अब त्यो एउटा हिसाब किताबले हाम्रो जलुके खानेपानी संस्थाको जुन खालको त्यहाँ प्लान छ, हाम्रोमा ओपन छ, बाहिर सुकाएर गरेको भने त्यहाँ सेपरेट गरेको देखियो। अब खर्चको हिसाबले, दूरीको हिसाबले त सबै कुरो थाहा भएन, तर त्यो सिस्टमलाई
दूरी चाहिँ 5 किलोमिटर, खर्च चाहिँ कति 17 करोड जतिको अनुमान लाग्दो
त्यो चाहिँ रहेछ, तर सुधारिएको हो। अब त्यो खानेपानीको गर्दै गर्दाखेरि यो चाहिँ नि एउटा दृश्य भनौँ या यो पहाडी लेक हिउँ सिउँ देखिने खालको। अब यो संस्थाले खानेपानीको त अरू अझ एउटा दुईवटा कार्यक्रमहरू पनि अन्यत्र ठाउँमा पनि छ, त्यहाँ गएर नि पढाउँला। तर यो दृश्य यहाँको जुन यो लेकको जुन अर्ग्यानिक जुन खालको छ, यो बसाइ चाहिँ राम्रै खालको लाग्यो।
यो हाम्रो
यो भ्रमणको उद्देश्य चाहिँ खास अवलोकन भ्रमण प्लस रिफ्रेसमेन्ट नै हो। अवलोकनले विभिन्न आयोजनाहरू प्रत्येक वर्ष हामीले जलुके खानेपानी अन्तर्गत यस्तै आयोजनाहरू हामीले अवलोकन गर्छौँ, जसमा हामीले यो योजनाहरूको अनुभवको साटासाट गर्छौँ। जसले हामीले आफ्नो अनुभव उहाँहरूलाई बताउँछौँ, जुन आयोजना जान्छौँ उहाँलाई बताउँछौँ भने उहाँहरूका अनुभव, सुझाव, सल्लाह, त्यहाँका समस्याहरू के छन्, सबल पक्ष, त्यसलाई हामीले चाहिँ ग्रहण गर्छौँ। त्यो ग्रहण गरिसकेपछि कतिपय हामीले एप्लाई नगरेका अथवा अनुसरण नगरेका गर्नुपर्ने कुनै विषयवस्तु छन् भने हामीले आफ्नो आयोजनामा त्यसलाई चाहिँ अनुसरण गर्छौँ, एप्लाई गर्छौँ र आगामी कार्ययोजनामा लगेर त्यसलाई चाहिँ कार्यान्वयनको रूपमा लैजान्छौँ। यिनै एउटा चाहिँ यो पक्ष हो। र उपभोक्ता समितिले एउटा सामाजिक उत्तरदायित्व निर्वाह गर्दै गर्दा या भोलिन्टियर काम गर्दै गर्दा त वर्षभरि केही एउटा एकदम विशुद्ध शुद्ध सामाजिक जिम्मेवारी वहन गर्दै गर्दा एक वर्षमा चाहिँ जलुके खानेपानीले अवलोकन भ्रमण गर्ने योजनाको सँगै आफ्नो रिफ्रेसमेन्ट, साथीहरूको भाइचारा, त्यसलाई अनुभवलाई साटासाट होइन, एउटा भ्रातृत्व, एउटा हामीले जुन एउटा हाम्रो संस्कारले भन्छ त्यसलाई चाहिँ साटफेट गर्ने र रमाइलो इन्जोय गर्ने होइन, यसलाई चाहिँ खुसियाली साटासाट गर्ने अवसर नै यसलाई हामीले योजनाको।
जुन लेखनाथ साना सहरी जुन खानेपानी आयोजनाको अवलोकनपछि जलुकेले के शिक्षा लिन जरुरी रहेछ त्यहाँबाट त
त्यहाँ अलिकति यसलाई चाहिँ थोरै अलिक प्रविधिलाई एडप्ट गरेको छ होइन। र उहाँहरूको जस्तै हामीले अरू त सामान्य नै पायौँ, जस्तै उहाँहरूको पानी अलिकति हाम्रोदेखि अलिकति महँगो लाग्यो, तर उहाँहरूको एउटा के छ भने पैसा अलिकति लिनुपर्छ उपभोक्ताहरूबाट, किन उहाँको लागि भोलि त्यो चाहिँ रिफन्ड कलेक्सन गरिसकेपछि सर्भिस वा डेलिभरी गर्ने त्यो पैसा पनि नभइकन त्यो प्रशासनिक मात्र खर्च भयो भने त्यसलाई चाहिँ ट्रान्सफर गर्ने समुदायमा नै हो। त्यही भएर अलिकति यसलाई चाहिँ रकमलाई जुन यो हामीले शुल्क लिन्छौँ त्यसलाई चाहिँ कलेक्सन गर्ने, कलेक्सन गरिसकेपछि सामूहिक हितमा चाहिँ लगानी गर्न कुनै एउटा संस्थाले चाहिँ उपभोक्ता लक्षित कार्यक्रमलाई चाहिँ लगानी गर्न सक्छ भन्ने उहाँहरूको एउटा उद्देश्य छ। त्यो पनि सकारात्मक हो। अनि प्रविधिलाई एडप्ट गर्नुभएको भनेको नवीनतम प्रविधिलाई उहाँहरूले चाहिँ ग्रहण गर्नुभएको छ। त्यो चाहिँ हाम्रो लागि चाहिँ यो सिक्ने अवसर हो।
लाग्यो?
अध्ययन अवलोकन भ्रमण वर्षको एकपटक गर्न जरुरी पनि छ जस्तो लाग्छ मलाई, किनभने जलुकी खानेपानीसँग आबद्ध अथवा त्योसँग मिल्ने त्यस्तै प्रकृतिका अन्य संस्थाहरू कसरी सञ्चालित छन्, कुन कुन स्थानमा कसरी गरिएको छ, त्यहाँभित्रको व्यवस्थापकीय पक्षहरू कस्तो छ, अरू सञ्चालनका पक्षहरू कस्तो छ, निर्माणाधीन संरचनाहरू के कस्ता छन् भनेर हामीले यी संरचनाहरूको अध्ययन गर्नु, अवलोकन गर्नु र त्यो विषयमा जानकारी लिनु अत्यन्तै जरुरी हुन्छ एउटा संस्था सञ्चालनको लागि। त्यसै अन्तर्गत नै जलुकी खानेपानीले आयोजना गरेर हिजो हामी भेडागढदेखि प्रस्थान गऱ्यौँ र हिजो दिउँसो हामीले लेखनाथ नगरपालिकाको साना सहरी आयोजनाको प्रेसर फिल्टर प्लान्ट सम्बन्धी हामीले अलिकति अवलोकन गऱ्यौँ र त्यहाँ केही प्राविधिक कुराहरू पनि जानकारी लियौँ र हामीलाई पनि एउटा त्यस्तै प्रेसर फिल्टरको जरुरी कतै हो कि भन्ने हामीले महसुस गरेका छौँ, किनभने हाम्रो पानीमा कहिलेकाहीँ केही मात्रामा बालु आउने भएको हुनाले त्यसको उपाय भनेको प्रेसर फिल्टरबाट हो भन्ने कुरा हामीले हिजो बुझेका छौँ, प्राविधिक ज्ञान लिएका छौँ। यस्तै गरेर एउटा अवलोकनको साथसाथै अलिकति नेपालभित्र रहेका धार्मिक, सांस्कृतिक, ऐतिहासिक स्थानहरूको आन्तरिक पर्यटनको लागि पनि जति रमणीय छन्, मनमोहक दृश्यहरू छन्, त्यो हेर्नको लागि पनि हामी घान्द्रुक आइपुगेका छौँ र यसपछि साथसाथै हामी अब फर्किने क्रममा छौँ र यसपछि हाम्रा अरू दुईवटा योजनाहरूको पनि हामीले पूर्ण रूपमा अध्ययन अवलोकन गर्नेछौँ। यो हामीले विगतका वर्षहरूमा पनि संस्थाले गर्दै आएको थियो र अहिले पनि गरिआएको छ। यो एउटा नियमित कार्यक्रम जस्तै पनि हो। यो संस्थाको लागि अति आवश्यक छ जस्तो भएको मैले महसुस गरेको छु।
हस् लाग्यो।
एकदमै लाग्यो।
भन्नुपर्दा त योभन्दा त जलुकेको नै मलाई बेस्ट लागेको छ। तर पनि यहाँ चाहिँ के भयो भन्दा टङ्कीहरू चाहिँ एकदमै राम्रो तरिकाले बनाएको छ, पानी लानको लागि सङ्कलनहरू बलियो खालको छ। हाम्रो चाहिँ अलि अब सिमेन्टीले बनेको छ, यो चाहिँ फलामको छ। तर किन हो मलाई गैँडाकोटको नै राम्रो लागेको छ है। यसमा चाहिँ अवलोकनले के गर्छ भने एउटा यस्तो विकट ठाउँमा पनि यति टाढा आउँदा पनि यति विकट ठाउँमा पनि यति राम्रो बस्तीहरू बसालेको अनि यति सरसफाइमा पनि ध्यान दिएको, यति रमाइलो ठाउँ, यस्तो हामी यति ठाउँ राम्रो ठाउँमा छौँ, सजिलो ठाउँमा छौँ र पनि हामी सरसफाइमा त्यति ध्यान दिएनौँ भने एउटा त्यो विषय चाहिँ लजामत विषय हुन्छ। तर यति राम्रो ठाउँमा पनि यति राम्रो विकास भएको छ, तर अब बाटोघाटो बन्यो भने चाहिँ घान्द्रुक क्षेत्र पनि असाध्यै राम्रो हुनेछ, पर्यटकको लागि पनि सजिलै सहज वातावरणमा यहाँ आउनुहुनेछ पर्यटकहरू। र सबै ठाउँ एकदमै रमाइलो लाग्यो। पोखरा पनि एकदमै रमाइलो लाग्यो। फेवातालमा अलिकति पानीको कम भएको हुनाले त्यति उ भएन, तर पनि हामी डुङ्गा चढ्यौँ, त्यो एकदमै रमाइलो लाग्यो। अहिलेसम्म जलुकेको यात्रा सफल नै भएको छ।
हामी विशेषतः यो खानेपानी योजना अन्तर्गत हाम्रो खानेपानी जलुके खानेपानी प्लस अर्को संस्थाको के छ भन्ने हिसाबमा यो अवलोकन भ्रमण हामी तय गरेका हौँ। यो वार्षिक कार्य योजना अन्तर्गत नै हो। हामी लेखनाथ खानेपानी को अब खानेपानी योजना हेरे पश्चात त्यसपछि पोखराको कार्यक्रम भ्याएर अहिले चाहिँ हामी घान्द्रुक भन्ने ठाउँमा आएका छौँ। यो अत्यन्तै विकट तर यहाँ आइसके पश्चात अत्यन्तै रमणीय ठाउँ रहेछ। अब हामी यहाँबाट फर्किए पश्चात हामी चाहिँ कुस्मा पनि प्रवेश गर्ने सोच बनेको छ। त्यस पश्चात कुस्माको चाहिँ खानेपानी योजना हेरिसके पश्चात हामी कुस्माबाट फर्किन्छौँ। पोखरा हामी चाहिँ ताङतिङ भन्ने ठाउँमा पनि हामी त्यहाँ पनि हामी पस्छौँ। के छ त्यहाँको पनि वस्तुस्थिति, त्यहाँको चाहिँ ठाउँ के छ त्यो हेरिसके पश्चात हामी चाहिँ पुनः गैँडाकोट फर्किन्छौँ।
के भन्ने त्यसमा भ्रमण चाहिँ यस जलुके खानेपानीबाट चाहिँ भ्रमण अवलोकन भ्रमणको वर्षको एकचोटि हामी आउने गरिरहेका छौँ। यसमा चाहिँ यो हाम्रो खानेपानी योजनाहरूदेखि लिएर सबै योजनाहरू हेर्नको लागि हामी आएका छौँ। भयो।
स्योर 100%। कस्तो लागिरहेछ यहाँलाई ताङतिङ? ताङतिङ मिठो लाग्यो?
हेर्नुहोस्, घान्द्रुकभन्दा यहाँ ताङतिङको चाहिँ वातावरण त चिसो, रमाइलो पनि
रमाइलो लाग्यो। नारायण
सबै ठाउँमा घुम्ने ठाउँमा सबै ठाउँमा रमाइलो छ, आफ्नो विशेषता छ, छुट्टै महत्त्व छ।
नास्ता गर्दैछौँ,
भौगोलिक दृष्टिले हेर्दा पनि धेरै रमाइलो छ।
नमस्कार हजुर, नमस्कार। कस्तो लाग्यो यहाँलाई ताङतिङ?
एकदम रमाइलो, रमणीय ठाउँ, यस्तो सुन्दर हरियाली।
हरियाली
हरियाली पनि छ नि, हेर्नु न, हामी घुमेर आइसक्यौँ अघि। त्यहाँमाथि डाँडा काँडा।
ताङतिङ गाउँको रोटी मिठो, गाउँठाउँ राम्रो, सबै राम्रो,
फुपूलाई कस्तो लाग्यो?
डाँडा काँडा राम्रो।
तपाईँलाई कस्तो लाग्यो यता?
मलाई एकदम राम्रो, यति रमणीय ठाउँ छ कि पारी पनि यति राम्रो गाउँ, अन्नपूर्ण हिमालको काखमा होइन।
नमस्कार।
कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो, साह्रै अब सधैँसम्म हिँडिराखेको पहाडमा त असाध्यै रमाइलो, एकदम अविस्मरणीय नै भयो अहिलेको।
कोही कोहीको मुटुको धड्कनले।
अब खाना कस्तो लाग्यो सोध्ने कुरो भएन। दिदी के बनाउँदै हुनुहुन्छ? कोदोको रोटी?